राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी यहाँहरूलाई सुदूरपश्चिमको एउटा प्रसिद्ध र आस्थाको धरोहर बडी मालिकातर्फ लैजाँदैछौँ। भर्खरै साउन शुक्ल चतुर्दशीको दिन बडी मालिकामा भव्य धार्मिक मेला सम्पन्न भइसकेको छ। यो झन्डै 4200 मिटरको उचाइमा रहेको अति दुर्गम र विकट स्थानमा रहेको शक्तिपीठ हो, जसलाई सुदूरपश्चिमेली जनता मात्रै होइन, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू अत्यन्त आस्थाका रूपमा यसलाई स्मरण गर्छन्। बडी मालिकाको सामान्य स्मरणले मात्रै पनि त्यहाँ पुगेका या त्यसको बारेमा अलिकति पनि थाहा पाएकाहरूले जब बडी मालिकाको चित्र आफ्नो मनमस्तिष्कमा ल्याउँछन्, एक किसिमको अगाध आस्था जागेर आउँछ। किन सबैमा बडी मालिकाप्रति यति अगाध आस्था किन उर्लिएर आउँछ, जबकि बडी मालिकाको दर्शन गर्नु अत्यन्त दुरूह कार्य हो, निकै विकट स्थानमा छ, निकै दुर्गम स्थानमा छ। अझ कतिपय प्रसङ्गमा त एकपटक बडी मालिका दर्शन गरेको दर्शनार्थी अर्को पटक आउन नपरोस् अथवा म आउँदिनँ भनेर ढुङ्गा फर्काएर फर्किने गर्छन् भनेर पनि भनिन्छ। तर पनि हरेक वर्ष बडी मालिका दर्शनका लागि सुदूरपश्चिमका 9 जिल्लाबाट मात्रै होइन, कर्णालीका थुप्रै जिल्लाहरूबाट र भारतबाट समेत र नेपालका अन्य जिल्लाहरूबाट समेत हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू आइपुग्नुहुन्छ। आज हामी यही बडी मालिकाको बारेमा चर्चा गर्दैछौँ। यसको धार्मिक, यसको सांस्कृतिक, यसको पूजा परम्पराको बारेमा हामी कुराकानी गर्दैछौँ र यसका बारेमा कुराकानी गर्नका लागि हामीसँग एकजना आज विशेष अतिथि हुनुहुन्छ, जसले सायद उहाँ मात्रै होला सुदूरपश्चिममा रहेर बडी मालिकाको महाकाव्य लेख्ने उहाँ नै पहिलो व्यक्ति होला। उहाँलाई हामीले आज यो स्टुडियोमा आज पाएका छौँ। हाम्रो सौभाग्य, उहाँ हुनुहुन्छ, लेखक हुनुहुन्छ, अध्येता हुनुहुन्छ, शिक्षक हुनुहुन्छ र रचनाकार हुनुहुन्छ। जहरसिंह थापा हामी माझ आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई यो कार्यक्रममा स्वागत छ। हजुर,
नमस्कार हजुर, नमस्कार हजुर। सम्पूर्ण हाम्रो यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई पनि मेरो तर्फबाट नमस्कार। मालिका माताले सबैलाई आज हिजो मात्रै सिद्धिएको छ हाम्रो मालिका माताको पर्व पूजा। आज हामी सबै आज नाटेश्वरीमा पुगेका छौँ। यही उपलक्ष्यमा सम्पूर्णलाई म शुभकामनासहित देवीले देवी दाहिने हुन् भनेर म दर्शकहरूलाई म मेरो तर्फबाट नमस्कार गर्दछु।
हस्, धेरै धेरै तपाईँलाई फेरि पनि स्वागत छ सर। हाम्रो सौभाग्य, हिजो मात्रै बडी मालिकाको बडी पूजा भयो, आज सरलाई हामीले स्टुडियोमा पाएका छौँ।
हजुर,
बडी मालिकाको त्यो कुरा गर्दै जाँदा सर जस्तो व्यक्तिको अगाडि हामी त एकदम त्यो सूर्यलाई बत्ती देखाए जस्तै हो। हामी यो कुरा गर्दा सरहरू जस्तो व्यक्तिले यसको घन्टौँसम्म प्रवचन दिन सक्नुहुन्छ, यसको बारेमा चर्चा गर्न सक्नुहुन्छ, तर हामी संक्षिप्तमा केही कुराकानी गर्नेछौँ। सुरुमा बडी मालिकाको उत्पत्तिको बारेमा केही कुराकानी गरौँ। यो कसरी उत्पत्ति भयो, यसको पौराणिक, यसको शास्त्रीय आधारहरू के के छन्, यसको बारेमा केही भनिदिनु न सर।
बडी मालिका देवीको अब हामीले ऐतिहासिक कुराहरू र अहिलेको कसरी यहाँ उत्पत्ति भयो भन्ने एउटा किंवदन्ती जनश्रुति कुराहरू छन् दुईटा। एउटा स्कन्द पुराण छ, 18 पुराणहरूमध्ये स्कन्द पुराण, जसमा स्कन्द पुराणमा यो कुरा उल्लेखित छ, बडी मालिका माताको विषयमा छ।
हजुर।
अब त्यहाँ त्यो देवीको उत्पत्ति जब भनौँ सतीदेवीको वाम अङ्ग पतन भएर त्यहाँ बसियो, अर्थात् त्यो अङ्ग पतन भयो, त्यसमा एउटा पीठ तयार भयो। अब मान्छेहरूले अब कसरी त्यो पत्ता लगायो होला नि त, त्यो ठाउँमा भएको कुराहरू कसरी पहिलो मान्छे पूजा गर्ने मान्छे को आयो त, कसले कसरी पत्ता लगायो भन्ने कुरामा त्यो स्कन्द पुराणमा उल्लेखित भएको छ।
हजुर।
स्कन्द पुराणमा ऋषिहरूले त्यो मैले यसमा पनि लेखिदिएको छु। ऋषिहरूले कुरा उठ्यो संसारमा अर्थात् यो पृथ्वीमा सबभन्दा उत्तम पुण्यभूमि कहाँ छ त भनेपछि त्यसमा ब्रह्माजीले नै भन्यो कि यो उत्पत्तिको सबभन्दा पुण्यभूमि मल्लिकागिरी धाम छ, जहाँ मान्छेले पुग्न सके आफ्नो एउटा अपार सिद्ध पनि हुन्छ, अर्थात् आफ्नो पितृको कल्याण पनि हुन्छ भन्ने कुरा भनेपछि मान्छे त्यसपछि त्यस ठाउँमा मान्छेहरू सुरु भए, ऋषिमुनिहरू त्यस ठाउँमा पुग्न सुरु भए। यसरी एकातर्फ स्कन्द पुराणले त्यसरी व्याख्या गरेको छ, एउटा पुरानो ग्रन्थ हो। त्यसपछि अर्को अब हाम्रो आम जनताहरूले कसरीकन अब त्यहाँ पुगे भन्ने कुरामा एकपटक कर्णालीतिरको एउटा लोक जनश्रुति छ। त्यहाँ एकजना राजा के दिव्य के शाह भन्ने, उनको ब्राह्मणको छोरी एकदम सुन्दर थिइन्।
हजुर।
ती यिनले विवाह गरिदियो अर्को ब्राह्मणलाई। तर विवाह गरेको केही दिनपछि अर्थात् 10-15 दिनपछि उसको श्रीमान नदीमा डुबेर मरे। त्यसपछि उनले मेरो भाग्य यस्तै रहेछ भनेर त्यो छोरीले विरक्त भएर घरबाट निस्किन्छन्। निस्केपछि ती हराइन्। केही दिनपछि अथवा 1-2 महिनापछि 3 महिनापछि उनको बुवा आमालाई सपना भयो, म यता छु, तिमीले यहाँ खोज्न आउनु पर्यो भने पुरा त्यहाँको भूगोल समेतको सपना भयो। त्यो भूगोललाई पहिल्याउँदै पहिल्याउँदै ती मान्छे त्यहाँ पुगेपछि त्यहाँ एउटा शिला भेट पाइयो।
आइपुग्यो।
त्यसपछि उनलाई त्यहाँ आकाशवाणी भयो, अबदेखि आजको हिजोकै दिन श्रावण शुक्ल चतुर्दशीको दिनमा त्यहाँ पुगेका रहेछन्। त्यही दिन उनले अब बाणी आयो माथिबाट, भनौँ एक किसिमले आकाशवाणी भयो र तिमीले अब हरेक वर्ष यहाँ आउनु, पूजा गर्नु, यो म देवीको आमा लीन भइसकेँ, तिमीले यसरीकन जाने भनेपछि आम जनताहरूले पछि त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरू, हाम्रो क्षेत्रको मान्छेहरू त्यहाँ पुग्दै गए। त्यसपछि यसको महिमा
त्यसो भए सरले यो भन्दै हुनुहुन्छ जुन हामी साउन शुक्ल चतुर्दशीको जुन बढी पूजा लाग्छ त्यो चाहिँ त्यही कारणले।
हजुर त्यहीका अब एक त 2-3 कारणहरू त्यहाँ 4-5 वटा कारणहरू पनि मैले किताबमा पनि लेखिदिएको छु।
ए हजुर
अब त्यो हुनाको कारण एक त के भयो भने त्यति बेला स्कन्द पुराणमै त्यो उल्लेखित छ कि श्रावण शुक्ल चतुर्दशी एउटा शिवको महिमा र अन्य कुराहरू हुने भएकोले त्यो एउटा पवित्र दिन भएको हुनाले त्यो दिन गर्ने।
छ।
अर्को यो हिमालय क्षेत्र भएको हुनाले अन्य ठाउँ भनौँ चैत वैशाखसम्म त हिउँै हिउँ हुने, त्यसपछि जेठको वैशाख र जेठको महिनामा अलिकति हावाहुरी बढी चल्ने, फेरि असोजदेखि के हुने त भने फेरि सिरटो चल्ने, यो कारणले गर्दाखेरि पनि दुई उपयुक्त महिना त्यो साउन र भदौको बिचको भएको हुनाले एकातर्फ आम जनताले पनि टाइम त्यो बनायो होला र अर्कोतिर उनले गर्दा पनि के भनौँ त्यहाँ धार्मिक दृष्टिकोणले गर्दा पनि त्यो यो महिना किनभने श्रावण महिना एकदम राम्रो भएको हुनाले पनि यसरी त्यो भयो।
ठिक।
र अर्को कुरा मिल्न गयो के भने किंवदन्तीले र जनश्रुति पनि के भयो त भने मिल्न पुग्यो त्यहाँ, मिलेपछि त्यसरीकन हाम्रो यो श्रावण चतुर्दशीको दिनलाई एउटा महान पर्वको एउटा पर्व पूजाको रूपमा हामीले मान्यौँ।
सर यो यही जुन श्रावण चतुर्दशीको जुन शुक्ल चतुर्दशीको जुन पूजा छ यसमा अहिले पनि डोटी, बाजुरा, कालीकोट, जुम्लाबाट सरकारी पूजा सामग्री जाने गरेको छ। यो त पुराणमा उल्लेखित थिएन होला।
छैन छैन छैन।
यो जुन प्रचलन छ सरकारी पूजा गर्ने, त्यसको चाहिँ कुनै घटनासँग सम्बन्ध छ?
यी घटनाहरू धेरै छन्। अब त्यो देवीसँग चलेका एक त हाम्रो हिन्दू सनातन हिन्दू धर्म, त्यो धर्मअनुसार हामीले पहिल्यैदेखि नै देवदेवीप्रतिका अनुयायी भएको ठाउँ, यो एउटा मानसखण्ड पनि हो। यो देवीको उत्पत्ति स्थल धार्मिक मानस सरोवरदेखि लिएर सबै यो देवीहरूको उत्पत्ति भएको क्षेत्र हो हाम्रो यो मानसखण्ड। यो खण्डमा देवी देवताहरू छन् र यहाँका जनता, यहाँका मान्छेहरू पनि, बासिन्दाहरू पनि सबै देवी देवीप्रति के छन् त आस्थावान छन्।
हजुर।
यही कारणले एकातर्फ मैले हजुरलाई भनिसकेँ कि जबकि डोल्पामा एकपटक सुरुमा के भएछ भने डोल्पाको किंवदन्ती अनुसार त्यहाँ राजा थिए, ती राजाको ठाउँ, राजाको दरबार नजिकै एउटा ओखल रहेछ, एउटा हाम्रो बेडुको रुख रहेछ। राजा बेडुको रुखबाट के गर्ने भने चाहिँ त्यहाँको फुलहरू चढाउने गर्दा रहेछन्, टिप्ने रहेछन्। र त्यहाँको त्यो काजी जुन छ त्यो विष्ट काजी रहेछ, त्यो काजी मान्छे काजीकै कजेनी हरेक दिन त्यो ठाउँमा ओखलमा धान कुट्ने रहेछन्। कुनै दिन धान कुट्ने बेलामा एक माना पनि नहुने, हराउने, कुनै दिनमा अलिकति धानले पनि धेरै चामल हुने। यो के भयो त अचम्म एउटा घटना। यसरी उनले यसलाई तय गरेछ, यसलाई निकाल्नु पर्यो ओखललाई। त्यहाँको त्यो ओखललाई निकाल्न सुरु गर्यो। निकालेपछि त्यहाँभित्र एउटा के निक्ल्यो त भने भगवतीको मूर्ति निक्ल्यो, पञ्चमूर्ति निक्लियो। त्यसपछि निक्लिसकेपछि यो त के रहेछ भने सबले पूजा आजाको कुरा तयारी भयो। त्यसबाट त्यो माथि उठाउनु साथ त्यहाँबाट पुतलीहरू निक्लेछन्, 9वटै पुतलीहरू निक्लेका छन्। अब त्यो एक त हाम्रो बागेश्वरीमा गयो भन्छन् नेपालगञ्जको, त्यसपछि बागलुङमा त्यहाँ गए, सबै यहाँ उग्रतारा मालिका सबै ठाउँमा गएर 9 ठाउँमा 9 गए। त्यसरी एकाले एक अर्थले त्यसरी देवीहरूको उत्पत्ति भएको हो। यसरी देवीहरू यहाँ यहाँ छन् र यसरी पत्ता लगाउने काम त्यहाँ भयो। त्यो मान्छेले त्यहाँ पुग्यो।
भएको हो।
अब मान्छेले के हुँदो रहेछ भन्ने कुरामा पछि बिस्तारै बिस्तारै अब त्यहाँ गएको अब हाम्रो स्कन्द पुराणमा भएका ती त्यहाँको राजा भनौँ, त्यहाँ मान्छे आएर उनले त्यहाँ गइकन आफ्नो बुवाको उद्धार गरेको, पितृ कार्य गरेको यो देखेर मान्छेहरू त्यहाँ एउटा घटना त ऐतिहासिक घटना त्यसरी आयो। अब पछिल्ला दिनहरूमा के भयो त भनेपछिमा जब पहिलेको जमानामा हामी कहाँ त्यस्तो किसिमको थिएन भने एकदम यो त भौगोलिक दृष्टिकोणले पनि एकदमै अनुकण्ठार ठाउँ, मान्छेले सितिमिति मान्छे त्यहाँ जान सक्दैन थिए, देवीहरू त्यहाँ थिइन्।
हो। हो।
त्यो नभएको कारणले त्यति भनौँ एकीकरण कालभन्दा पूर्व त्यस्तो रहेनछ। धेरै मान्छे नजाने, जुम्लाबाट आउने अर्थात् खस साम्राज्यको रिक्सेन वंशको सिजापति रिक्सेन वंशहरू छन् हजुर। हाम्रो खस साम्राज्य हुनुभन्दा पूर्व हामी कहाँ यहाँ पाँच पाँच थरीको ऊ छ यो क्षेत्रमा राज्य भएको, त्यो मध्येमा सिजापति रिक्सेन वंशको राज्य थियो त्यो ठाउँमा।
राज्य छ।
त्यो रिक्सेन वंशको राज्यको राजधानी नै हाम्रो कहाँ चाहिँ मल्लिकागिरी पाटनमा थियो हजुर।
ए अच्छा।
त्यहाँ अहिले पनि हामी कहिले काहीँ गयो भने मान्छेले त्यति ध्यान गर्दैनन्। मैले त्यो गरेँ, मैले हेरेँ त्यहाँ त्यो यता त्रिवेणीभन्दा त्रिवेणीको उतातिर जुन हामी खेतीपाती छ, खेतीपातीको उतातिर हेऱ्यो भने ढुङ्गाहरू यसै लहरै राखेका छन्, तलदेखि माथिसम्म हेऱ्यो भने एक साइडमै राखेका छन् मान्छेले बनाए जस्तो। के रहेछ त मान्छेले हेर्नुपर्ने छ, त्यो ऐतिहासिक कुरो छ त्यहाँ। त्यतातिर तिनीहरू के थियो, कोट दरबार थियो कि ग्रीष्मकालीन ऋतुमा बस्ने तिनीहरूको कोट थियो। यसरी त्यति बेलादेखि नै मान्छेले देवी कहाँ के गर्छ प्रभुत्व जमाउँदै गए। त्यसपछि त्यहाँका जुन खस राजा हुन्, खस राजा सबैले के गरेका छन् त भनेपछिमा देवीप्रतिको
ए
आस्था गरेका छन्। जस्तो कि जुम्लाले के गर्यो, दरबार मालिका बनाएको छ उनीहरूले।
ए
जान त सकिँदैन, कर्णाली तर्नुपर्छ, जुम्लाबाट आएर कर्णाली आउनुपर्ने, कर्णाली तर्नुपर्ने, यताबाट गएर मान्छेले सेती तर्नुपर्ने, उता जुम्लामै पुल थिएनन्, केही थिएनन्। यस्तो अप्ठ्यारो स्थितिमा मान्छे आएनन्। जुन मान्छेले जहाँ जहाँ छ मेरो आस्थाले मेरो मालिका भने मेरो घरमै थापेँ, अर्कोले अर्को ठाउँमा राखेँ, यसरी के भयो त नि ती मालिका मन्दिरहरू प्रत्येक ठाउँमा पनि अहिले पूर्वको हाम्रो गुल्मीदेखि लिएर अर्धखाँचीदेखि लिएर बागलुङदेखि लिएर नुवाकोटदेखि लिएर अहिलेको यो सबै ठाउँहरूमा के छन् त भने करिब करिब हाम्रो 52-53 जिल्लाहरूमा के छन् त बढी मालिका छन्।
मालिका छन्।
तिनलाई हामी छोटी मालिका भन्छौँ। तिनीहरूको सबैको मेन भनेको को हो नि त मालिका भने बडी मालिका भनेको यसरी बढिराखेका छन्।
मैले फेरि पनि सोधेँ सरलाई, हाम्रो सरकारले, सरले अहिले सिन्जा राज्यभन्दा पनि पहिलेको कुरा गर्नुभयो, त्यो अहिलेसम्म पनि चाहे त्यो राणाकाल, शाहकाल, त्यसपछिको प्रजातन्त्रकाल, अहिले पनि आजका दिनमा पनि सरकारले पूजा सामग्री बडा गाजा बाजासहित आर्मी सुरक्षाकर्मीहरू सहित पठाउने गर्छ।
हजुर। पठाउनु। ल, यो प्रचलन यतातिर हाम्रो जबकि पृथ्वीनारायण शाहले एकीकरणको अभियान सुरु गर्नुभयो, गरिसकेपछिमा त्यति बेला पनि हामी पढ्थ्यौँ, सानसानो अवस्थामा पढ्थ्यौँ कि त्यति बेला जय पशुपतिनाथ जय गुहेश्वरी भनेर हाम्रो सेनाहरू अगाडि बढ्थे।
यो प्रचलन चाहिँ कहिलेदेखि लागु सुरु भएको? बढ्थ्यो।
यसरी बढेर आउँदा आउँदा उनीहरूले जिते, जित्दै आउँदै गए। जब कर्णाली तरे हाम्रो त हजुरको असमको रामघाट भन्ने ठाउँबाट हामी अगाडि आए तिनीहरू एउटा हाम्रो टोली, गोर्खा टोली आयो। आइसकेपछि असममाथि के गर्यो त आक्रमण गर्यो। तर त्यहाँ असम जति सकेन, हार्यो। हारिसक्यो भने तिनीहरू राति ती सेनाहरू सबै भागे। भागेर कहाँ जाने त? अब लखेट्ने जनताहरूले तिनीहरू गएर शिवत्व भएको ठाउँ वैद्यनाथको मन्दिरभित्र लुके।
त्यहाँ बस्यो।
लुकिसकेपछिमा त अब त्यो भित्र गएको मान्छेले त मार्नु हुँदैन भन्ने हामीले पनि सोच्यौँ, अर्थात् त्यहाँको मान्छेले सोचेर तिनलाई त्यहाँ बस्यो, राति बस्यो। त्यहाँ राति भागे तिनीहरू। रात भाग्न तिनीहरू हतियार लिन सकेन, हतियार तिनीहरू यति गरौँ भयो त्यहाँ बोक्न सकेन, तिनीहरू त्यहाँबाट भागे। त्यसपछि यो कुरो गयो कहाँ भनेपछि गोर्खा पुग्यो, अर्थात् पृथ्वीनारायण शाहको, अर्थात् त्यो अमरसिंह थापा कहाँ पुग्यो, त्यो यस्तो यस्तो भयो अछाममा त छल भयो भनिसकेपछि उनी आफै आयो फेरि। त्यसपछि जाजरकोट, कुङको, दैलेख दुई तिनवटा जिल्लाहरूको सहयोग लिएर तिनीहरू त्यहाँ पुगिसकेपछिमा उनले अब त्यो उनले गएपछि त्यो वैद्यनाथमा त्यहाँ हतियार उठाउने बेलामा उठाइसकेपछि उनको आँखाहरू देखेन भने किंवदन्ती छ त्यो, देखिँदै देखेन अरे। जब हतियार छोड्छ आँखा देखिन्छन्, राम्रो प्रश्न देखिन्छन्। त्यसो यो के भयो भनेर अब हाम्रो त्यहाँको बुद्धिजीवी कोही ज्योतिषहरूलाई सबैले बोलाएपछिमा हजुरहरूले आउनुपर्ने, यो वैद्यनाथ र मालिका देवीको
आज्ञा लिएर।
आज्ञा लिएर आउनुपर्ने। एकपटक हाम्रो चलनले कुनै पनि हामी गुवारो गर्नु पऱ्यो भने, कुनै बाहिर जानु पऱ्यो भने एउटा जोलो ध्वजा त छुट्याउँछौँ हामी। तपाईँले एउटा ध्वजाको धुलो पनि फुटाउन सक्नु भएन भनेपछि तपाईँले यो भए के गर्नु पऱ्यो त हजुरलाई बनाउनु भनेपछि अब यहाँबाट अलिकति माथि जानु, सिरकोट माथि जानुहोस्, यहाँबाट माथि गयो भने मार्गोमा आउँछ, त्यहाँ गयो भने मालिका देवी देखिन्छ, त्यहाँ गएर तपाईँले क्षमा याचना माग्नु पऱ्यो र उहाँ गएर भन्नु पऱ्यो।
ओके।
त्यहाँबाट गएर मार्को त्यसलाई मालिका थापना भनेर लेखिएको छ नि हजुर, त्यो मालिका थापना भनेको त्यही हो, त्यसरी भनेको।
हो।
त्यहाँ गएपछि त्यहाँ सान्निकोट भगवती छन्, सान्निकोटको भगवतीको नजिक गएर उनले हेरेपछि मालिका देखेपछि अब मैले हामीले जानेनौँ, हाम्रो अन्जान हामीले जे भयो आजदेखि हामीलाई यो गरौँ, हामीले माफ दिनु पऱ्यो, हाम्रो एक एक अगाडि बढ्छौँ।
हो।
म हजुरले मैले कुनै समयमा अथवा म हजुरको सेवामा आउनेछु, म हजुरको उद्धार गर्ने सबै गर्छु भनिसकेपछिमा तिनीहरू अभियानमा गए।
आउनेछु।
पछि जब अमरसिंह थापा जब एक वर्ष अमरसिंह थापा के भयो त डोटी गौँडाका हाकिम भए। हाकिम भइसकेपछि उनले के गरे त भनेपछिमा यो व्यवस्थापन सबै गरिदिनेवाला के भयो त यहाँको त्यो त्यतातिर त्यही सिकेर उतातिर जुम्लामा पनि के सुदर्शन शाहीको पालामा उनले पनि के गरे त भने यतातिरको त्यो गरेर हामीले पनि यहाँ गर्नु पऱ्यो भने उनले पनि त्यो हाम्रो दरबार मालिका भन्ने छ, त्यहाँ दरबार मालिका स्थापना भएको छ।
ओहो, ठिक
दरबार मालिकाबाट सबै चढ्ने पर्नेहरू र त्यहाँ हाम्रो छायानाथ छन्, चन्द्रनाथ छन्, तिनीहरूको पूजाआजा गरेर उनले पनि डोली उनीहरूले डोली पठाउँछ, हाम्रोबाट पेटाहरू जान्छ।
ओहो।
यसरी पेटाहरू र डोली सँगै मालिका पुग्छन् र त्यसपछि दुवै क्षेत्रबाट
अब एकचोटि सबभन्दा बढी मलाई जान्न मन लागेको, सायद मलाई लाग्छ यो हेर्ने दर्शकहरूले पनि त्यही जान्न चाहिराख्नु भएको होला, यो अलिक विशेष छ बडी मालिकाको, खास गरी यो चतुर्दशीको पूजा चाहिँ, यसको अलिकति संक्षिप्तमा यसको सबै यो प्रक्रियाहरू, विधि विधान के के हो यो पूजाको?
हजुर। अब यो के छ भन्नुहुन्छ भनेपछिमा अब एउटा परम्परा पनि छ, एउटा चलन पनि, रीतिरिवाजहरू दुईटीसँग जोडिएको छ। हामी कहाँ एउटा वैदिक त्यस किसिमले पनि भनौँ हुन नसकेको पनि हुनसक्छ, किनभने पहिलेदेखि नै त्यति हाम्रो पढे लेखेको ठुल्ठुलो विद्वान भएको ठाउँ पनि होइन नि।
हजुर
अहिले पछि पछि मान्छेले सिक्दै आए, सिकेर अहिले भएको छ।
हजुर हजुर।
जस्तै मैले अघि हजुरलाई भनिसकेँ, हामीलाई केही वर्ष अगाडि हामीले स्कन्द पुराणै पढेका थिएनौँ। हामीले पहिले नै के वैद्यनाथ महात्म्य पढ्यौँ, पढेनौँ। हामीले बुढीगङ्गा महात्म्य पढेनौँ, खप्तर महात्म्य पढ्न पाएको थिएनौँ, हाम्रो हजुरको पालामा पढ्न पाएनौँ। अहिले आएर त्यो सबै आएको छ कि प्रकाशित। त्यति बेला अब त्यस्तो त्यस किसिमले गर्दाखेरिमा अब जब देवीको पूजा गर्नको लागि चतुर्दशीको दिन पूजा गर्नको लागि डोटी क्षेत्रबाट जब मैले भनिसकेँ अमरसिंह थापाले नै के गरे त भने गुठीको व्यवस्था गरिदियो हजुर,
ए, त्यो पूजाको लागि छुट्टै गुठीको।
पूजाको लागि, स्पेसल पूजाको लागि। किन चतुर्मास पूजा पनि गर्ने
ए।
र मालिका देवीको पूजा पनि गर्ने भनेर डोटीका काँडा मालिका भन्ने काँडा मालिका पनि गुठी स्थापना गरिदियो। त्यसपछि अछामको हजुरको नुवागढ, त्यो काटेगाउँ, तिनीहरूको त्यहाँ भएको चार गाउँ अछामका पनि गुठी बनाइदियो, बाजुराको पोइमा पनि गुठी बनाइदियो।
ए।
अब डोटीको 10 गाउँबाट के गरिदिनु पर्यो भने चाहिँ डोटीको 10 गाउँले सबै दिन मालिका जात्रो चलाउनको लागि 10 गाउँले दिनु पर्यो। डोटीको 10 गाउँ छुट्याइदिएको छ। त्यहाँबाट उता अमरसिंह थापाले त्योको 10 गाउँको चढ्ने बढ्ने लिएर कहाँ आउनु पर्यो, काँडा आउनु पर्यो।
काँडा भनेको डोटी काँडा।
काँडा भनेको डोटी काँडा, डोटी काँडा चौखुट्टेको ठ्याक्कै पछाडिको त्यो भागमा त्यहाँ आउनु पऱ्यो। त्यहाँ गुठी छ, त्यहाँ पनि चार गाउँ दिएको छ। तिनले पनि के गर्छ भने सबै घिउ जौ तिल सबै बनाइदिएको हुन्छ, त्यो लिएर कहाँ आउनु पऱ्यो त? मालिका जानु पऱ्यो। यसरी किन त्यो त्यसरी त्यो पूजा त्यो गभर्मेन्टबाट उति बेला त्यति बेला 125 रुपियाँ मात्र
पूजाको लागि
पूजाको खर्च अर्थात् तिनको भेटी अथवा कुनै अब पुजारीको त्यो के भन्छ दक्षिणा जे भए पनि 125 रुपियाँ दिने चलन थियो।
दक्षिणा।
अहिले पनि त्यही दिन्छन्, अहिले छैन त्यो, त्यहाँभन्दा माथि पुगेकै छैन। भनेपछि अहिले गभर्मेन्टले केही पनि हेरेको छैन। त्यसपछि
अनि अर्को पनि छ, यो जब डोटीबाट त्यो सरले भन्नुभयो पेटारो जब जान्छ र सायद मलाई लाग्छ वैद्यनाथबाट पनि अक्षता त्यसमा मिसिन्छ र बडी मालिका पुगुन्जेलसम्म करिब करिब 15-16 दिन 15 दिन जति बिताउनुपर्छ, जबकि बडी मालिका पुग्न त त्यति टाइम त लाग्दैन, समय त।
आउँछ आउँछ 15 दिन लाग्छ। त्यो के भयो के हुन्छ भनेपछिमा अहिलेको जमानामा देवीहरू पनि अब देवी देवताहरू पनि नुहाउन जाने, तीर्थ गर्न जाने, यहाँको मानसरोवर पुग्ने, यता प्रयाग काशी कहाँ कहाँ जाने हिँड्ने त्यस्तो हुँदो रहेछ कि
ए अच्छा।
हिउँदो माला बर्खा भोटो हुने कुरो हुँदो रहेछ। त्यो चाहिँ हुनाले देवी मालिका पनि के भन्छ भनेपछिमा चैत्र के अरे पालो साइलो पुगी साउन मालिका भन्छन् कि चैत्रको महिना सार्ने हुन्छन् उनले, पाइलो सार्छन्।
ए
कहाँबाट? पूर्णगिरीबाट। पूर्णगिरीबाट चैत्रसम्म, पूर्णगिरी चैत्र के भन्छ पूर्णिसम्म पूर्णगिरीको पूजा हुन्छ।
हो।
त्यसपछि पूर्णगिरीको पूजा हुँदैन। त्यसपछि मालिका माता हिँड्छन्।
ए
हिँडिसकेपछि कहाँ पुगिन् त भनेपछि अब यहाँ हाम्रो पुग्यो भने त्यहाँ उग्रतारा डडेलधुरा त्यहाँ त्यहाँ जहाँ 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 पुगिन् त्यहाँ बस्दै आउनुभयो। आयो भने डोटी पुगिन्। डोटी दिल्पेश्वर भन्ने दिपायनमा पुग्नुभयो। त्यहाँ पनि बासुधारा छ, त्यहाँ नुहाइधुवाइ सब भयो, सबै चिज भयो। त्यहाँका माझीहरू छन्, माझीहरू जाँदैनन्, ती माइती हुन्छन्, त्यहाँ प्रकट हुन्छन् देवी।
ए माझीहरू मालिकाको माइती हुन्।
हो, मालिका जाँदैनन्, मालिका देवी माइती भन्छन्, हामी माइती हुन् भनेर। अन्त उनीहरूले के गर्छन् भनेपछिमा सबै लागेर अब जाऊ बहिनी भनेर त्यहाँ एउटा फुलरी बनाउँछन् कि हाम्रा त्यो एक के भने भन्छौँ एक मुरी हुने धानको बिउको माथिको पत्ता काटेर उनी के भन्छन्, हामी भुरुडी भन्छौँ, भुरुडी बनाउँछन्। त्यो भुरुडी बनाएर मालिका मातालाई ती पठाउँथे। त्यो कोसेली आज पनि छ हजुर, आज पनि छ।
आजका दिनमा पनि त्यो चलन। अच्छा।
त्यो दिएर त्यो भुरुडी लिएर त्यहाँको तिनीहरूले जे जे चढाउँछन् त्यहाँका माइतीहरू, त्यहाँ दिल्पेश्वरका मान्छेले त्यो लिएर कहाँ छ शैलेश्वरी जान्छ। शैलेश्वरीले पनि के गर्छन् त भने शैलेश्वरी माताले पनि जाऊ बहिनी, अब दिदी बहिनी जे भए पनि जाऊ बहिनी, तिमी अब जाऊ, अब हिमालमा जाऊ भनेर उनले पनि आफ्नो केही न केही जीवनारायण दिन्छन् त्यहाँ। त्यो जीवनारायण लिएर आउने पुरानो जीवनारायण खानेकुराहरू लिएर जाऊ भनेर उनलाई पठाएपछि त्यो परम्परा उनले भने अमरसिंह थापाले कायम राखिदियो।
जीवनारायण भनेको खानेकुरा। ए ओके।
पुरानो परम्परालाई अमरसिंह थापाले एउटा सरकारी तर्फबाट बनाउन भनेर उनले त्यो बनाएर सबै मान्छे आउने बस्ने सबै, जस्तो कि कुमाउँ गढवालदेखि आएको मान्छेले पनि सिलगढी आएर मात्र आउनु पर्थ्यो त्यति बेला।
ए
त्यताको मान्छेले पनि पहिल्यैदेखि त्यहाँबाट आउने, त्यहाँ बस्ने, समय आउने, त्यहाँबाट आएर अब देवी कहाँ बसिन्, त्यसपछि आएर अहिले पुरानो हामी हजुरलाई थाहा छ कि छैन, पुरानो हामी हुलाक भन्थ्यौँ यहाँ शिरमा भन्थ्यौँ, डोटीको फुलोटीभन्दा तल्लो त्यहाँ शिरमा भन्थ्यौँ। शिरमा आएर बस्छन् देवी, त्यहाँ बस्छन्, त्यहाँ पनि मन्दिर छ सानो। अन्त त्यो टोली पनि कहाँ बस्छ, त्यहीँ बस्छ। त्यही दिन अमावस्याको दिन सुरु गएको टोली कहाँ बस्छ त, त्यही शिरमा बस्छ।
ए
पछिल्लो दिन कहाँ बस्छन्, त्यो काँडा भवानी, काँडा मालिका भन्छन्, त्यहाँ पनि देवीको मन्दिर छ, त्यहाँ बस्छन्, त्यहाँको चढ्नी पर्ने। त्यस पछिल्लो दिन हामी सान्नीकोट त्यहाँ मार्कोमा बस्छन्, मार्कोमा बसेर त्यहाँको चढ्नी पर्ने, त्यहाँ सानी देवीको पूजा हुन्छ।
ए
त्यहाँबाट गएर वैद्यनाथ जान्छ। वैद्यनाथमा पनि के हुन्छ भनेपछिमा जेठ 2 गते रोपेको धानको सिरेमा अर्थ के भन्छ अछिता, त्यति बेला 5 माना थियो, अहिले त कति दिने चलन छ।
धान। अच्छा त।
त्यति बेला सुरुको अवस्थामा 5 माना बनाउनै पर्छ। त्यो बनाएर त्यो लिएर त्यहाँबाट गएर जान्थे। धामी कहाँ भण्डारी गाउँ बस्थे। भण्डारी गाउँबाट गइसकेपछि त्यसपछि हाम्रो हजुरको भीमकोट, भीमकोटमा बस्ने। भीमकोटमा अब को पनि कथा छ त्यहाँ। अब त्यो हजुर भीमकोटको कथा के हो त भने चाहिँ भीमकोटमा जब देवी अब नुहाएर अर्थात् तलबाट हिँड्दै थिइन्, हिँड्दै गएपछि अब ठाउँ ठाउँमा बस्दै गइन्।
एकचोटि त्यो पनि भनिदिनुहोस् न।
अब बस्दै गएपछि भीमकोटमा पनि पुगिन्। अब भीमकोटमा एउटा माताको रूप धारण गरेर त्यहाँ बसिन्, भिक्षा सिक्षा माग्यो होला, बसिन्। अब 2-4 दिन बसिसकेपछि अब सबैसँग परिचय पनि भयो होला। अब एक दिन अब राजालाई मैले अब यति दिन बसिहालेँ यो दरबारमा, म यो हुँ, र राजाको पनि केही इच्छा होला कि वरदान सरदान दिनु पनि सकिन्छ भनेर राजासँग आफ्नो मोहिनी रूप देखाइन्छ। तर राजाले अलिकति यो के भनौँ त्यो एउटा धार्मिक तौरले नहेरेर अलिकति वासनात्मक तौरले मन भइदिएछ कि त्यस्तो किसिमको अनैतिक त होइन, तर मनले के चितायो त भने अलिकति त्यस्तो किसिमको चितायो, यो कति कति आशा कति राम्रो मान्छे रहेछ, यो के मान्छे, यो यहाँ हाम्रो दरबारै बसिदिएको भइदियो कस्तो हुन्थ्यो भन्ने एउटा सोचमा त बाहिरी प्रकट थिएन।
आसक्त हुनुभयो। आसक्ति।
अन्त भएपछिमा अब देवीले त भइहाल्यो, देवीले मैले हजुरलाई एउटा राम्रो किसिमले सोचेको थिएँ, तर हजुरले अलिकति मन अलिकति मैलो गर्नुभयो।
मैलो गर्नुभयो।
यस किसिमले अब हजुरले यहीँ म कहाँ नजाने, यहीँ हजुरले बस्ने र सबै व्यवस्था म गरिदिन्छु, म जान्छु भनेपछि त्यसपछि सरापै भयो किसिमले भएपछि उनले पछि अब भीमकोटे राजाले धेरै क्षमा याचना गर्यो, म गर्छु देवी पछाडि गयो, म जान्छु मालिका जान्छु, अनेक किसिमका धेरै तिन चारवटा कुराहरू त्यहाँ गर्यो। अह त्यो भएन। र उनले अन्त्यमा के गर्यो भनेपछि तिमीले अब मालिका आउनु पर्दैन, अब जो पनि मेरो नाउँबाट मालिका जाने जति पनि मान्छे छन् हजुर कहाँ आउने हुन्, बस्ने, हजुरले खुवाउने सुटाउने, राम्रै जाने र हजुर खुसी भएपछिमा म पनि खुसी हुन्छु, हजुर खुसी हुनु पऱ्यो भनेपछि उहाँले हँसाउनु पर्ने, हँसाउनुपर्छ।
खुसी हुन्छ। त्यही भएर भीमकोटे राजालाई अहिले पनि खसाउनुपर्छ भनेर एउटा
जोडीबाट जाने टोलीले हँसाउनु पर्छ, तलै बाटै ठगान गर्छन्, कसरी हँसाउने त आज राजाले।
ए
राजामा के हुन्छ भने देवीको उपर सराप परेको भए ऊ हाँस्दैनन्, कुरुकानी त त्यही भयो नि त, बाजाबाज त हो नि, उनलाई त त्यस्तो परेको छ।
ए ओके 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 ओके।
तर अनेक किसिमले आकृति भन्ने, कोही यस्तो मुख लाउने, कोही गर्ने, केही भएन भने त्यो भात खाएको थाल पनि के गरिदिन्छ, छोडिदिन्छन् हजुर। त्यो भन्नाले अलिकति मुस्कुराएपछिमा त्यहाँबाट जान्छ, त्यहाँबाट गएर हजुरको त्यो पलाता होइन, पलातामा जान्छन्। त्यहाँबाट त्यहाँ पनि छ, त्यहाँ पनि के छ भने त्यहाँ मालिका जाउँला पापडो पकाइ खाउँला भन्ने छ हजुरको। भोलि मालिका जानु छ भने आज बेलुकी पापडो पकाएर खान्छन् त्यहाँ।
पापडो भनेको
पापडो भनेको यो हाम्रो के भन्छ, यो गाभा, आज गाभा खाउँ नि त्यो कर्कलो, त्यो बेसरी पकाएर कोक्याउनु पऱ्यो कि।
ए ए अच्छा, कर्कलो।
उनीहरूले पनि त्यस्तै गएछ त्यहाँ देवीहरू त्यहाँ बास बसिन्छन्, उनीहरूले पनि अलिकति के गरेछ भनेपछिमा नराम्रो दृष्टि लागेको छ कि यो को मान्छे आयो, के भयो, गोठाला त भइहाल्यो, त्यहाँ गोठाला रहेछ नि, त्यहाँ खलक रहेछ, खर्कबाट सिधै गइन्छन् देवी। उनले के के गाली गरेछ, गाली गरेपछि तिमीहरूले पनि त्यो गाली गर्ने तिम्रो यो घाँटी के होस् त खरखरी होस् भनेर उनीहरूले त्यसले तिमीले पापडो खानु पऱ्यो भनेर बेलुकी टन्नै पापडो खान्छन्, तब मात्र लिएर जान्छन्।
खर्कस।
त्यो एउटा ऊ पनि दिएको छ, मैले कहिले काहीँ हजुर पढिबस्छ त्यसरी यसरी हुन्छ।
ठिक छ।
त्यसपछि उहाँबाट लोहाडुङ्गा जान्छन्, भीमकोटेकै सन्तानहरू लोहाडुङ्गा छन्। लोहाडुङ्गा 4-3 दिन बस्छन् त्यहाँ, मालिका जाने 3 दिन बस्छन्, खानापिनाका लुगा लत्ताहरू सब धोइ पखाल गर्छन् र त्यहाँ अर्नी पढ्नेहरू बनाउँछन्, धामी बसाउँछन्, के के भयो, को जाने माथि को नजाने, को कस्तो अप्ठ्यारो छ के सबै हुन्छ, राम्रोसँग बस्छन्।
ए
त्यसपछि खलाटुवा भगवती, त्यसपछि गएर माथि गएर त्यसैबाट भीमकोटे पनि जान्छन्। भीमकोटे गहतेमाई भन्ने छन्, गहतेमाईमा भीमकोटेले के गर्छन् त पूजा गर्छन्, त्यहीँबाट फर्किहाल्छन्। त्यो ठकुरीको माउ भीमकोटेको हाँगो जतिको पनि माथि मालिका जाँदैनन्, सबै त्यो उहाँलाई त्यही बनाइदिएको छ।
जानु पाउँदैन।
तपाईँहरूले यहाँ आउने, पूजा गर्ने, सबै म त्यहीँ उपस्थित हुन्छु, तपाईँले माथि आउनु पर्दैन, यहीमा म खुसी छु भनेर उनले त्यसरी दिएको छ। यसरी हाम्रो
अनि बडी मालिकाको त्यो पुजारीको प्रचलन चाहिँ, पुजारीको के छ, पुस्ता दर पुस्ताको चलन हो या पुजारीको छनौट चाहिँ कसरी हुन्छ त?
पुजारीको छनौटमा पहिला पहिला त अब जस्तो कि पहिला त्यो कालीकोटीतर्फको पुजारी थिए, मलाता बाहुन भन्ने थिए पुजारी, मलाता, तिनीहरू नै पुजारी थिए त्यहाँका।
ए हजुर।
अब तिनीहरूले के गर्नु पर्थ्यो भनेपछिमा साउनको महिनामा हुने पर्वको लागि उनले जेठकै महिना आइजानु पर्ने, किन असारको महिनामा नदी तर्न सकिँदैन थियो।
नसकिने हो।
त्यस किसिमले त्यति बेला उनले व्यवस्था गरेको थियो। बाजुराईको एउटा मलाती भन्ने ठाउँमा तिनीहरू बस्थे, अहिले पनि छ त्यो मलाती। अहिले हामी त्यो बाजुरा त्यो पुजारीको जाने ठाउँको गेट छ, त्यो गेटको यताको ठाउँको त्यो मलाती भन्छ, त्यो ठाउँमा बस्थे तिनीहरू। त्यो मलाती हामीले त्यो मलाती भन्छौँ, त्यो ताप्राको नजिकै नजिक भएकोले त्यहीँमा ती मलाता बाहुनको बस्ने, किनभने मालिका पूजाको पर्वको दिन आउनु अगाडि आएर त्यहाँ बस्ने, घर हाल्ने, घर पनि थियो, अस्थायी घर भनौँ। अब एकपटक आफ्नो ठाउँमा जाने बर्खा र पछिसम्म त्यहाँ आएर बस्ने गर्दै थिए। पछि एकपटक त्यहाँ अब त्यहाँको किंवदन्ती अनुसार त्यहाँ पहिरो लाग्यो भन्छन् कोही मान्छे, कोही मान्छे के भन्छन् त तिनीहरूको अबुताले पऱ्यो त्यो मलाताहरू भरे यिनी जुन अहिले हाम्रा पुजारी छन् अहिले तिनीहरू महाभान्जाको नाता पर्थ्यो अरे।
हजुर। ए हजुर। ओके।
त्यसपछि तिनीहरूले महाभान्जाको नाता पर्ने भएकोले अब म नआएको बेलामा तिनी भान्जाहरूले पनि यहाँ पूजा गर्नु भन्ने कुरो थियो।
पूजा गर्नु।
त्यसपछि उहाँ कहिले कुनै वर्ष आउँदैन थिए, यो कारणले गर्दा उनले त्यो पनि गर्यो।
अनि सर अर्को बडी मालिकाको व्यवस्थापन चाहिँ कसरी भइरहेछ त?
त्यसरी अहिले मैले अघि भनिसकेँ हजुरलाई, पहिले त अब त्यही गुठी थिए, प्रत्येक अब डोटीमा गुठी थियो, डोटीबाट यात्रु चल्थ्यो। त्यसपछि अब अछामको चारवटा नुवा ठाना भयो, त्यो हाम्रो नुवा घर तिनीहरूको छ, अहिले पनि मालिकाको नाममा छ त्यहाँको जग्गा।
ए।
त्यसपछि बाजुराको त्यो पैमाको भयो, त्यो मलाती भयो, मलातीको रान मालिकाको थान तेरो भयो भनेर दिया छ नि त यिनीहरूलाई पुजारीलाई जुम्ली
ए हजुर।
महाराजले दिएको छ। यो पछाडि मैले हजुरले देखाउँला, हेरौँला, त्यो पछाडि दिएको छ।
ठिक छ, त्यो हेरौँला।
तिनीहरूले त्यो मलातीको थान र मलातीको रान अर्थात् जमिन र मालिकाको थान तिमीले आज उपरान्त तिमीले भोगचलन गर्नु भनेर त्यति बेला त्यो गुटीबाट के हुन्थ्यो त भनेपछि मालिकाको सञ्चालन हुन्थ्यो।
सञ्चालन हुन्थ्यो। अहिले चाहिँ
त्यसपछि हुँदा हुँदा अब त्यसपछि त्यो तिनीहरूले पछि पुजारीहरूले नै अलिकति के गर्यो भने जस्तो कि अब त्यहाँबाट त्यत्रो चामल ल्याउनु पर्ने लोटीबाट, लोटीको काँडाबाट त्यहाँ ल्याउनु पर्ने, त्यो सट्टामा तिमीहरू यहीँ किनौँला हामी, तिमीहरूले रुपियाँ देऊ नि भन्ने जस्तो 125 कति रुपियाँ दिन्छन् है अहिले काँडाले। त्यति बेला आइहाल्दो रहेछ सबै चिजहरू, 125 रुपियाँ भने घिउको कन्डर किन्न पाइँदो रहेछ, के हुँदो रहेछ, त्यति दिएर आयो। अहिले पनि त्यति दिन्छ तिनीहरू। त्यसै सरकारी तर्फबाट मैले भने 125 रुपियाँ तिनीहरूको जो दिने हो दक्षिणा त्यति मात्र हो। पागडो खर्च के गर्छ, के पठाउने, के बनाउने, के बनाउने भनेर त्यहाँ तोकिदिएको छ, त्यहाँ पछाडि छ हजुर त्यो उयसमा, त्यो मलाई त्यति मात्र थियो। त्यसपछि जति अब चढ्नी पढ्नेहरू पनि के गरिरहेको छ भनेपछि चढ्नी पढ्नेमा तिमीले यति जस्तो कि 1 तोलाको 2 तोलाको कुनै चिजहरू चढ्यो भने देवीको जागारमा जम्मा गर्नु, बाँकी तिमीहरूले त्यहाँबाट खाइपी गरेर त्यही के धन्दा चल्नु भनेर हाम्रो पुराना राजा रजौटाहरूले तिनीहरूलाई एउटा
ए भनेपछि त्यहाँ अहिले व्यवस्थापनको लागि पुजारी हुनुहुन्छ, भँडारी हुनुहुन्छ के हुनुहुन्न?
हजुर पूजा भँडारी। अब जस्तो कि त्यो मलाई पहिले पनि यो भँडारी सम्बन्धीमा पहिले पनि एकपटक मलाई सोधिएको थियो, यो अन्य ठाउँमा अन्य देवीहरूको यिनको भँडारे भँडारे बेग्लै किसिमको हुँदो रहेछ, तर हाम्रो गाउँ त्यस्तो किसिमको उनले जिम्मेदारी नभएर भँडारे भनेको हाम्रो त्यो सामानहरू ल्याउने राख्ने मात्र काम हुन्छ, त्यस्तो दिने जिम्मेवारी छैन।
हजुर, जिम्मेवारी लिएका छैन। अनि गुरु अर्को पनि छ एउटा, त्यो बडी मालिकासँग नाटेश्वरीको पनि जोडिएर आउँछ र बुढी नन्दा पनि जोडिएर आउँछ।
हजुर हजुर। अब नाटेश्वरी जोडियो हजुर। अब सर्वप्रथम मैले हजुरलाई अघि भनिसकेँ कि हाम्रो त्रिशुलीदेखि लिएर यतातिर हाम्रो यो कुवा गढवालदेखि लिएर जति पनि यो ठाउँहरूमा छन् देवी देवताहरू सबै मालिकै हुन्। हजुर, गण्डकी क्षेत्रदेखि लिएर यतिको नाउँमा सबै मालिका, जो देवी जतिको सबै मालिका देवीको नाम, जतिको नाम बेग्लै बेग्लै भए पनि, ठाउँ अनुसार नाम बेग्लै भए पनि देवी एउटै हुन्, एउटै देवी हुन्।
ए हजुर, ओके।
अब तिनीहरूलाई छोटी बढी भन्ने कुरा मात्र भए मैले भनिसकेँ त्यो हिमालय क्षेत्रमा भएको हुनाले मान्छेहरू सित्तीमिति जान नसक्ने, बुढो केटाहरू जान नसक्ने भएकोले आफ्नो क्षेत्रमा तिमी गर। अहिले पनि हामी सबै ठाउँमा गइकन त्यो अध्ययन गर्ने हो भने जस्तो डोटीमा मैले गएर अध्ययन गरेँ, उनले पनि हामी जान सकेन, हामी यहीँ स्थापना गऱ्यौँ, अब हामी चतुर्दशीको दिन यहीँ पूजा गर्छौँ भने यसरीकन यहीँ तयार भए। अहिले अब त्यो जति पनि चढ्नी पढ्ने आउँछ त्यो सबै धेरैले भनेको छ यो कहाँ जान्छ, किन हिसाब गर्दैन, यो हाम्रो कुरो होइन, यो सरकारले गर्नुपर्ने, सरकारको त काम हो नि त, कहाँ भयो त, के हुन्छ, कस्तो छ, यसको के के छ लागत लिने। तर त्यहाँ पनि सरकार पनि डराउँछ। एकपटक के भएको रहेछ भने मैले त्यहाँ एउटा पुजारी घरमा बस्दा अध्ययन गर्दा के पाएँ भने एउटा कागज पाएको छु, अलिअलि लेखेको छ, तिनीहरू डोटीबाट पठाएको छ, डोटी गौँडाबाट मालिका देवीको चढ्नी पर्नीको विषयमा त्यहाँ भएका चिजहरूको सबै लिस्ट तयार गर भनेर राणा सरकारबाट आयो।
भनेर
राणा सरकारबाट आएपछि त्यहाँभित्र जाने बेला त्यो सुब्बा छ मान्छे, त्यो सुब्बा मान्छेले कति 95 आइटमहरू लेखिएको छ त्यहाँ, बाँकी उनको छैन त्यहाँ। त्यो बिरामी भएर त्यसलाई पिटिहालेर डोटी पुर्यायो भन्ने कुरा छ। मान्छे त्यति सितिमिति अलिक जाँदैन, एउटा त्यस्तो किसिमको छ।
एउटा ठुलो
अरू कुरा यो देवी सम्बन्धीका यी कुराहरू गुयो कुराहरू भन्नु हुँदैन भन्ने कुरो पनि भयो त्यहाँ कुनै धेरै मान्छेहरूले यस्ता कुरा।
ठिक छ, ठिक छ। त्यो अब हजुरले, मैले पनि त्यो कुरा अब धेरै हजुरलाई उ गर्दिनँ, किनकि म सोध्न त खोजिरहेको थिएँ, तर पनि अब यो आस्थाको कुरा हो। र अर्को एउटा कुरा छ, हजुरले अघि कुरा गर्दा यो गण्डकी यता र कुमाउँ गढवालसम्मको यो भूखण्डको कुरा गर्नुभयो, धेरै ठाउँमा मालिकाको नामले धेरै मन्दिरहरू रहेको कुरा गर्नुभयो। र प्राय मन्दिरहरू हाम्रो खास गरी शक्तिपीठहरू र अलिक धार्मिक स्थलहरू प्राय एकदमै दुरूह ठाउँमा, दुर्गम ठाउँमा, विकट ठाउँमा हुन्छन्। किन?
त्यो हुने भने देवीले अलिकति ती मान्छेबाट अलिकति टाढा बस्न खोज्यो। जस्तो कि मालिका देवी पनि कोही भन्छन् यतातिरको हाम्रो बाजुरातिरको भन्छन्, पैमाको मान्छे यहाँ माथि आफूभन्दा नजिकै नजिकै थिइन्, बागडाँडा भन्ने ठाउँमा देवी थिइन् भन्छन्। कालीकोटका उहाँ यो त्यो देउरा भन्ने ठाउँमा मालिका देवी थिइन् भन्थे। देउरामा के भयो त भनेपछि देउरामा मालिका थिइन् भनेमा त्यहाँ मान्छेले एउटा मान्छेले त्यो देवीप्रति रिस उठेर त्यो छाला हो कि के गाईको गोरुको कसको छालाहरू त्यो भगाएर देवीलाई त्यो उ गरिदियो अरे, देवी त्यहाँबाट हिँडिदिन्।
छोपिदियो।
त्यसपछि यहाँ पनि कुखुराहरू भए, त्यस्तो किसिमको हत्या हिंसा भएकोले देवी अलिकति माथि माथि गइन् भन्ने कुरो छ। तर हाम्रा यहाँ के छ त भनेपछिमा हाम्रो यो मालिका देवीको उसमा यो हाम्रा जुन मालिका देवी सम्बन्धी जुन हाम्रा ती साहित्यहरू छन्, पुराना गाउने मागलहरू छन्, त्यो मागलामा के भनेको छ भनेपछिमा एक्लै 9वटा बहिनी मध्येमा एक्लै हाम्रो भाइ मस्टो एउटा थियो। त्यो मस्टाको त्यसलाई देवीहरूको आफ्नो भागबन्डा गर्ने बेलामा मालिका देवीलाई माथि पर्यो हिमालयमा।
एउटा त्यो मागले एकचोटि सुनाइदिनु न दुई पङ्क्ति।
जस्तो मागल छ नि, जस्तो कि हामी वर माग्न गएपछि हामी के भन्छौँ त भनेपछिमा वारिदाकी खेतीपाती भन्ने, वारिउदाकी खेती बेती पारिउदाकी बिनी, वारिउदाकी खेती बेती पारिउदाकी बिनी, ऐल मालिका माता के के वरु दिनी भनेर मान्छे वर माग्ने भए। अब जस्तो कि अब यहाँ मालिका माताले म जाँदैन, म त्यस्तो हिमशिखरमा किन जाने भनेर मालिका माताले आफ्नो भाइलाई दुःख नगर्छन् कि। त्यति बेला के भन्छ भनेपछिमा हिउँै नै शङ्कर दाजु, हिउँै नै शङ्कर, एक्लै कसो गरी बसुला दाजु, हिउँै नै शङ्कर, हिउँै नै शङ्कर दाजु, एक्लै कसै गरिरहँला भनेर उहाँले भन्छन्। उतातिर दाइले के भन्छ भनेपछिमा मुलुकको अन्न धान त्यहीँ त पुर्याउला, मुलुकको लोगु भागु त्यहीँ त पुर्याउला, मुलुकको चढ्ने पढ्ने त्यहीँ त पुगाउला, झाओ होइन दुर्गेश्वर झाओ भनेर उनले यसरी किन लिएर उहाँले पठाउँछन्। यसरी संसारका हामी भनौँ जति पनि छन् हामी त्यहाँ पुगाउँछौँ। जौको ज्याफ जस्तो म बाजुराको छु, मैले बाजुराको चढ्ने पढ्ने लिएर, हजुर असमको चढ्ने पढ्ने लिएर सब ठाउँको मुलुकको चढ्ने पढ्ने पनि।
सर अब हामी अलिकति कार्यक्रमको अलि अन्त्य अन्त्यतिर छौँ।
हजुर।
सरले यसरी एकदम, सर आफै लेखक हुनुहुन्छ, यत्रो ठुलो महाकाव्य लेख्नु भएको छ, किताब लेख्नु भएको छ। मालिकालाई वर्णन गर्दाखेरि त्यसको प्रकृति, त्यसको प्राकृतिक सौन्दर्य, त्यहाँको वस्तु, ठाउँ, पूजा यसो स्मरण गर्दाखेरि कसरी प्रस्तुत गर्नु, अहिले कसरी गर्नुहुन्छ सरले? त्यहाँको ठाउँको बारेमा, स्थानको बारेमा यसो स्मरण गर्दाखेरि कसरी गर्नुहुन्छ?
अब यसको स्मरणको लागि अब त्यो त एक किसिमले के छ भनेपछिमा त्यति बेला नै अब दानव र देवताहरूको लडाइँ हुने बेलामा नै दानवहरूले देवताहरूले हार्यो, दानवहरू जित्ने भए। उनीहरूले गुहार माग्न गए, बर्मासँग गुहार माग्न गए। गुहार माग्न गएपछिमा के हो त नि, हामी त सकिने भयौँ भनिसकेपछिमा तिमीहरूले त्यो होइन कि तिमीहरूले जानु पर्यो, फलाना ठाउँमा मल्लिकागिरीमा जाऊ, त्यहाँ गएर तप गर, तपस्या गर, त्यहाँ तिमीहरूलाई यस्तो किसिमको तयार हुन्छ भनेपछिमा बर्मासहित गएर त्यो पञ्चपुरी छ, त्यसलाई पञ्चपुरी भन्छन् हजुर। मालिकालाई हामी अहिलेको उयोमा मालिका भन्छ, त्यो पञ्चपुरी हो। त्यो पाँचवटा पुरी छ नगर, पञ्चपुर भनेको त नगरै हो, पाँचवटा नगर बनायो त्यहाँ।
पाँचवटा नगर। हजुर।
पुरा विश्वकर्माले त्यस्तो किसिमको रमणीय स्थल बनाइदियो। त्यही रमणीय स्थल हो त्यो, हामीले बनाएको होइन कि भगवान्ले नै के सिर्जना गरेको भगवतीको एउटा राम्रो निवासको लागि पाँचवटा छन्। त्यो पाँचवटा मध्ये एउटा देवी बस्छ, राक्षसपुर त्यहाँ छ, त्यसपछि अर्को कुबेर त्यहाँ छ, त्यो सबै पाँचवटा पुरहरू छन् त्यहाँ। त्यस्तो रमणीय स्थल छ।
अब अहिले सबै मान्छे जाने मान्छेले यहाँ यस्तो छ, अनेक छ, अनेक किसिमले वर्णन गर्लान्, तर त्यो अहिलेको पनि हो। त्यति बेला नै त्यस्तो किसिमको एउटा के भन्छ त्यो भगवान्ले नै अथवा देवीको लागि एउटा देवीको एउटा राम्रो वासस्थानको लागि त्यति बेला के बनाइदिएको छ भने त्यो सौन्दर्ययुक्त प्रकृतिले युक्त भएको चिज बनाइदियो। नदी त्यहाँ छ, फलफुल फुलको बगैँचाहरू त्यहाँ छ, अन्य चिजहरू त्यहाँ छन्, सम्पूर्ण चिजहरू त्यहाँ धनधान्य छ, पूर्ण स्थिति त्यहाँ, पूर्ण प्राप्ति हुने चिजहरू त्यहाँ छ। यस किसिमले अहिले हामीले जसले अहिले हामी मोबाइलमा त्यो फोटो हालेर जो वर्णन गर्छौँ त्यसको भित्र आन्तरिक कुरा के हो, त्यसको मुख्य कुरा के हो भनेपछि आफूले हेर्नु पऱ्यो कि यो भगवान्ले नै के गरिदिएको त, ईश्वरले नै प्रकृतिले नै त्यस्तो चिज बनाइदिएको चिज हो त्यो। हामीले त्यसलाई भन्नु पर्यो प्रकृति प्रदत्त चिज हो भनेर भन्नु पऱ्यो। हामीले प्रकृति प्रदत्त चिज हो, यो मान्छेको आर्टिफिसियल होइन। अहिले के गर्छ मान्छेले आर्टिफिसियल बनाउन आँटेका छन् कि अहिले मान्छेले त्यहाँभित्र गाडी मोटरहरू लिएर अबको नेताहरूको चाहियो के भने सर पाइकन देवीको देला तिनी चिप्लो कार, अहिले त प्रत्येक गाविसले गाडी किनेको छ, त्यो गाडी देवीको थलीमा छ। तपाईँ कहिलेकाहीँ सोध्नु होला कि मालिकामा हेलिकप्टरमा चढेको गएको मान्छेलाई तपाईँले गरिदिनु होला कहिलेकाहीँ कतिको तपाईँले आस्था भयो त, हेलिकप्टर गएर मालिका देवीमा तपाईँ पुगेर आउनुभयो, के पाउनुभयो त भनेर सोध्नु होला त। उनले के भन्छ?
भनेपछि सरले यो भन्दै हुनुहुन्छ कि मैले अघि सुरुमा एउटा भनेको थिएँ कि कतिपय मान्छेहरू त्यहाँको जुन विकटता हुन्छ, जाँदाखेरिको दुःख हुन्छ, यद्यपि मान्छेहरू गइरहेछन्, बुढापाका पनि गइरहेछन् र अहिलेसम्म सौभाग्यले ठुलो घटना भएको, दुर्घटना भएको त्यस्तो सुनिएको छैन।
सुन ल
यद्यपि कहिलेकाहीँ लेक लाग्छ भनेको अक्सिजनको कमी हुन्छ, नभए ठुलो घटना भएको, भिरबाट लडेको, खसेको त्यस्तो अहिलेसम्म सुनिएको छैन।
छैन छैन
जबकि यद्यपि त्यो जाने मान्छेहरूले भन्नुहुन्छ कि त्यहाँको स्मरण गर्दाखेरि पनि आङ सिरङ्ग हुन्छ त्यो जाने बेलामा।
सुन्छ
सरले यसको अर्थ यो भन्दै हुनुहुन्छ कि यो अहिले जुन सुविधाहरूका कारणले त्यहाँ आस्था छैन।
आस्था छैन, सुविधामा आस्था हो घटाएर राख्यो
सर यो भन्नुहुन्छ सुविधाले आस्थालाई घटाइरहेछ। त्यसो भए के गर्नुपर्छ सर मालिकाको अबको यसको व्यवस्थापन, यसको विकास, किनकि यो एउटा पर्यटकीय स्थलका रूपमा पनि विकास भएर जाँदैछ।
मान्छे। अब ट्र्याकिङको व्यवस्थामा हामीले राम्रो किसिमको बाटो हिँड्ने मान्छेको एकदम राम्रो बनाइदिनु पऱ्यो बाटो।
हजुर।
अब त्यो गाडीले मात्र होइन कि मान्छे हिँड्ने, जस्तो कि हजुरले यहाँ मौलाकाजीमा जाने बेलामा हामी गैँडाकोटबाट हिँड्दा बेला कति राम्रो बनाएको छ मौलाकाजीले। मान्छे गाडीमा त मोटरसाइकलको पनि छ, तर मान्छे मोटरसाइकलमा जाँदैन कि हिँडेर जान्छ क्या, कति राम्रो बनाइदिएको छ कि आधा घन्टा मजाले मान्छे पुग्छन्। त्यस्तै किसिमले हामीले पनि के कतिसम्म जाने, कतिसम्म हामीले यसलाई एरिया बनाउनु पऱ्यो, कतिसम्म हामीले गाडीमा जाने, कतिसम्म हामीले जाने, नत्र भेलु हुँदैन नि। भोलिको दिन को जाने, भोलिको दिन हग्ने हग्ने पाद्ने पाद्ने मान्छे पुग्छन् त्यहाँ। अहिले त मान्छेले हेलिकप्टर लिएर पुग्यो भने चाहिँ मान्छे हेलिकप्टर गएको मान्छे पनि ए मैले किन गएँ हौँ यहाँ आइसक्यो सन्तुष्टि हुँदैन उसलाई। किनभने जै दिन जो पहिला हिजो जतिको हिजो चतुर्दशीको दिन मान्छेले जति फिल गर्यो, घुँडीमुडी टेकेर त्यहाँबाट घुँडी टेकी मुडी टेकी आयौँ भनेर ऊ पुगेको छ। यहाँको काम कुमाउँबाट घोडवालबाट घुँडीमुडी टेकेर पुगेको छ, डोटीबाट 15 दिन लगाएर त्यहाँ मान्छे घुँडीमुडी टोकेर पुगेको छ। उनले जति दिन हिजो पायो तिनले त्यो हेलिकप्टर एक दिन गएर जेठको महिना गएर उनले पाउन त सक्दैन नि तिनले, त्यो आफ्नो सन्तुष्टि पाउन सक्दैन नि। यस किसिमले हिजोको पर्वको दिनमा देवी स्वयं पुग्छन् त्यहाँ। नपत्याए मैले भरत केसरी सरलाई सोधेको, भरत केसरी भनेको सबभन्दा बढी जर्नलहरूमा बढी जाने मान्छे भने भरत केसरी हुन्। उसलाई सोधेपछि के भएछ भनेपछि खप्तर स्वामीले सोधेछन् उनलाई के भएछ मालिका गएर भनेपछि मुख हेरेछन्। हेरेपछिमा अलिकति हजुरको असमको वरदायिनीमा र उहाँ गएपछि मलाई वरदा देवीमा गएँ, मेरो शरीरभित्र अर्कै किसिमको फिल भयो भनेछ।
वरदा देवी।
भयो त्यही हो त, तिमी त्यहाँ पुगेको भनेको नि त्यही हो। देवीले दर्शन दिएको तिमीमा जुन फिल आयो त्यही हो नि त देवीले दिएको। अब चाहिँ जाऊ तिमी अब भनेर भरत केसीलाई पछि त्यस भने भरत केसीले मैले आफैले इन्टरभ्यू लिएको छु, उनले त्यही भनेको थियो, मलाई यसरी आएको थियो। एक सरको कामै भन्यो भने काम नै आयो नि त मलाई, देवी प्रकट भयो नि त। भनेपछि अन्य ठाउँमा गएको भने म एउटा रामायणमा गएको छु भने हेलिकप्टरमा गएर रामायण गएको छु, त्यति बेला देवीले त मलाई हेर्दैन नि। हिजो त सब गएका छन्, घुँडीमुडी टेकेर मान्छे त्यहाँ पुगेको छ, थामा अछामको मान्छे त्यहाँ पुगेको छ, बैतडी कुमाउँको मान्छे त्यहाँ पुगेको छ। ओ त्यति बेला त देवीले हामीलाई हेरेको छ नि त नि, को मान्छे के आएछ। तसो त्यहाँ दुर्घटना कम हुन्छ त्यस्तो अवस्थामा। लागेको छन् पछाडि ग्वालो लागेको छ नि त देवी त, नत्र अलिकति को जाने भयो यस किसिमले आस्थाको कुरा, विश्वास हो।
यो आस्थाको कुरा हो सरले, होइन, विश्वासको कुरा पनि हो। तर पनि मैले फेरि पनि भने सरलाई, किनकि अब त्यहाँ चाहिँ एक किसिमको अहिले धार्मिक पर्यटन स्थलका रूपमा भनेर बडी मालिका, खप्तर, रामरोशन, नाटेश्वरी या माथिको बुढीनन्दा या अरू पनि जति पनि छन् सुदूरपश्चिमका धार्मिक स्थलहरू, त्यो धार्मिक स्थल मात्रै नभएर त्यसलाई कतिपय तपाईँले देख्नु भएको होला, हाम्रो मर्मतका नाममा एकदम पुरा रङ रोगन लगाएर एकदम आधुनिक बनाइएका छन्, होइन।
रङ लगायो बनाएको छ।
बडी मालिकाको व्यवस्थापन चाहिँ अब कसरी गर्नुपर्छ त?
अहिले त्यो त्यहाँ के भएछ भने अब त्यो सुदर्शनले लगाएको त्यसपछि गर्ने लगाएको मन्दिर 36 सालमा भयो, त्यसको डिजाइन कस्तो थियो त्यो मैले हजुरलाई भने।
सुदर्शन भनेको
सुदर्शन शाही भनेको जुम्लाको मान्छेले लगाएको हुन्थ्यो सबभन्दा पहिला।
ए त्यो कति वर्ष पहिलेको कुरा?
त्यो 1800 कति कति हो, धेरै दुई पहिलाले 400-500 वर्ष पहिले नै कुरो हो त्यो। तिनीहरूले लगाए त्यहाँ, तिनीहरूले त्यसको मुखलाई पनि उतातिर फर्काए। पछिल्लो राजाले उनले यतातिर फर्काएको थियो, उता आफ्नोतिर फर्कायो तिनीहरूले। त्यसपछि उनीहरूले त्यो छत्रले नुहाउने पनि उनीहरूले बनाएको, हाम्रो होइन। जुम्लातर्फबाट छत्रले नुहाउने अलिक चलन छ नि, त्यो पनि जुम्लाले नै बनाएको। पछि अब 36 सालमा 28 सालमा राजा वीरेन्द्र हाम्रो यो सुदूरपश्चिमको भ्रमण आएको बेलामा पुजारीले बिन्तीपत्र हालेका थिए। बिन्तीपत्र हाले चाहिँ हाम्रो मालिकालाई पनि अलिकति व्यवस्थित गरिदिनु पऱ्यो, मन्दिर बनाउनु पऱ्यो भनेपछि यो मन्दिर हजुर त्यसलाई पुरानो मन्दिर उल्टियो।
अहिलेको मन्दिर।
त्यसमा अहिलेका पुजारीका बुवा मन्नाम भए, मेरो मामा हर्क खत्ती भए, ती 4-5 जनाहरू मान्छे त्यहीँ गएर त्यसलाई के गर्यो, त्यसलाई तयार गर्यो। गरेर छत्रबहादुर शाह थिए सभापति, तिनको नेतृत्वमा त्यो तयार भयो। त्यो सानो भयो। अब त्यसलाई अब नयाँ किसिमको बनाउने उनीहरूले नयाँ बनाउने त्यो पुरातत्व विभागलाई मैले सोधेँ, पुरातत्व विभागले यसलाई पुरातात्विक भनेन। दुःखको कुरो। मालिका तलको हाम्रो उनीहरूको भण्डारगृह लगाएको छ, त्यो पुरातात्विकमा गयो, किनभने त्यसको संरचना पुरानो छ, पुरानो सबै छ, कोही पनि त्यसमा केही पनि छैन, सिमेन्टको लसै पनि लागेन त्यहाँ, पुरानो उयो के मासुको गाह्रो भएको छ, त्यसलाई पुरातत्व मान्यो। अब मालिका मन्दिर 36 सालमा लागेको सिमेन्टले बनायो त्यसलाई पुरातत्व मानेन। त्यसपछि त्यो हाम्रो पुरातत्व विभागले त्यसलाई त्यति हेरेन। चिज पुरातत्व हो, तर त्यो बाहिर त्यो बनावट पनि बिगारिदियो। यस किसिमले अब त्यसलाई नहेरेको हुनाले अब जब भण्डारगृह बढी राम्रो बनायो, भण्डारगृहमा गभर्मेन्टले धेरै बनायो, अहिले चौकी छ, चौकी राखेको छ, स्वास्थ्य केन्द्र राख्यो, सबै चिज गऱ्यो, त्यहाँ 108 धाराहरू बनायो, सब चिज बनाउँदैछ त्यहाँ। किनभने त्यो पुरातात्विकले पुरातत्वले लियो त्यसलाई। अब माथि त्यस्तो हुन सकेका छैन, अब मान्छे लागेका छन् त्यसलाई अलिकति अब मन्दिर एक किसिमले चारैवटा मुख भएको चारै ठाउँबाट दर्शन गर्न खाले, अलिकति ठुलो फराकिलो ठाउँ सानो छ, फराकिलो बनाउनु पऱ्यो भन्ने मेरो हजुर
हस्, जे होस् सर, अब आज हामी चाहिँ यो वार्ता यो छलफल यतै अब रोक्छौँ, हामीलाई समयले चाहिँ आज बिदा लियो भन्दैछ।
हजुर हजुर हुन्छ हुन्छ लामो हजुर।
त्यही भएर अब अन्त्यमा केही अलि संक्षिप्तमा केही भन्नुहुन्छ फेरि पनि बडी मालिकाका सन्दर्भमा?
अब भन्छ बडी मालिकाप्रतिको अब आस्था हाम्रो सबैको हो, छँदैछ देवीको। अब देवी अलिकति मड्कियो भने हाम्रो के हुन्छ, मालिका देवीका खड्का रड्या भन्छन् कि कहिलेकाहीँ हामीले देवीप्रति हामीले नराम्रो सोच्यो भने खड्का रड्छ। खड्का रड्नु भनेको अलिकति दुःख मान्छन् कि, किनभने छोरी बहिनी जस्तो भएको नाताले गर्दा सबैले चिजहरू पुर्याएर उहाँलाई सिँगार पठाएर सामान पठाएर फलफुल पठाएर चढ्नी पढ्नी पठाएर हामीले उहाँलाई त्यस्तो खुसी तुल्याउनु पर्ने भएकोले कहिलेकाहीँ हामी त्यस्तो नराम्रो कसैले नसोचिदिनु।
खुसी तुल्याउनु पर्यो। हजुर।
त्यही भएर त्यो ठाउँमा त्यस्तो किसिमको र त्यस्ता नयाँ अहिलेको यो खानपिनमा पनि त्यस्तो नगरिदिनु र त्यहीको पुरानो आस्था अनुसार जे छ धर्म छ बनाएको छ हाम्रो पुर्खाले, जस्तो कि त्यहाँ बस्ने, जस्तो कि डोटीबाट जाने मान्छेले कहाँ बस्ने, बैतडीको मान्छे कहाँ बस्ने, अछामको मान्छेले कहाँ बस्ने, बाजुराको पनि फलानु कुणीकोटको राजाको मान्छे गयो भने कहाँ बस्ने, ब्राह्मणले कहाँ बस्ने, त्यहाँ ठाउँ हालिदिएको छ कि भाग हालिदिएको छ, आफ्नो ठाउँमा बस्छन्।
कहाँ बस्ने? ए ओके।
बाहिरको अतिथि मान्छे आयो भने कहाँ बस्ने, त्यो एकदम व्यवस्थित गरिदिएको छ कि पुर्खाहरूले। अब त्यसलाई हामीले चेन्ज परिवर्तन गर्दा पनि अलिकति झगडा हुन्छ कि। आज पनि जस्तै कि यो गत वर्ष कालीकोटले त्यो बिनीमा के लगायो, धर्मशाला लगायो भने गत वर्ष पनि कचिङहरू उठाएको थियो। अहिले साल पनि के उठिएको छ भनेपछि बडी मालिका नगरपालिका र त्रिवेणी नगरपालिकाको हाम्रो त्यो कहाँ पर्छ भनेर झगडा परेको थियो। स्वामी त्यो स्वामी यस्तो किसिमको हुनु भएन कि
स्वामित्वको झगडा छ। अब यो देवीलाई धर्मलाई राजनीतिमा घुसाउनु भएन।
घुसाउनु भयो, राजनीति घुसिहाल्यो। अब यस किसिमले यो नहोस्, मेरो सबैलाई के छ भने त्यो नगएर यसलाई विशुद्ध धर्म क्षेत्र सबैका हुन्।
हो,
यो त बडी मालिका भनेको त्यो हाम्रो त्यो न त्रिवेणीको न बडी मालिका नगरपालिकाको, यो त सम्पूर्ण प्राणी जगतको जगत जननी हुन्, ती जगतकी देवी हुन्।
प्राणी जगतको। हो,
तिनलाई त्यस्तो आस्था गरेपछि तिनीहरूलाई नै नराम्रो हुन्छ कि खट्का रड्यो भन्छन् कि भोलि खट्का रड्यो भन्ने हुन्छ।
ठिक। हस् सर, एकदम धेरै धेरै खुसी लाग्यो सरसँग कुराकानी गर्दाखेरि।
हजुर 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 धन ठिक छ, ठिक छ सर,
तर अहिले समय गएकै पत्तो भएन, तर पनि सर आइदिनु भयो, यति राम्रो कुरा गरिदिनु, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ सरलाई पनि धन्यवाद छ। मलाई पनि अब हजुरले आफ्नो यो टिभीमा टिभी च्यानलमा मलाई निमन्त्रणा गर्नुभयो सम्झेर,
हजुर,
त्यहीलाई पनि म यति सम्झिदिएको भन्नेमा म पनि धेरै गर्व भएको लागेको छु। मलाई पनि भोलिका दिनमा अन्य कार्यक्रममा पनि म आउँछु। म योपटक 3 पटक भयो मैले यस्तो रेडियो नेपालमा पनि मैले एकपटक दिएको थिएँ यही विषयमा, मैले नेपाल टिभीमा पनि मैले एकपटक गएको थिएँ र अब यसमा पनि आजले दिइदिनु भयो मलाई यस्तो किसिमको एउटा हौसला र मलाई प्रेरणा मिल्यो। श्री बडी मालिका माताले सबैको रक्षा गरून् भन्ने शुभकामना।
हस्, हुन्छ सर। हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमको मात्रै नभएर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको एक धार्मिक आस्थाको धरोहर बडीमालिकाका बारेमा केही कुरा गर्ने हामीले जमर्को गऱ्यौँ। आजको कार्यक्रम हामी यतिमै रोक्दछौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।